र म धेरै कुराहरू भन्दिनँ। हाम्रो पवन भाइलाई धेरै धेरै धन्यवाद छ कि सबैभन्दा बेसी उनको यहाँनिर एकदम बेसी भूमिका छ र उसको गोजीबाट पनि बहुत खर्च पनि भएको छ। चन्दा कम्पनीदेखि धाएर खाएर नखाएर सुतेर नसुतेर बाग्राकोटको लागि यो भाइले बहुत दुःख गरेको छ। र यो भाइलाई पनि सबैजनाले तालीले स्वागत गरिदिनु होला। यसरी कसैले पनि टाढोदेखि धाएर कसैले पनि दुःख गर्दैन, तर यो भाइले बहुत दुःख गरेको छ। हुन त दुःख सबैजनाले गरेको छ, हामीलाई त केही पनि भनेर भन्छ नि होला कि, तर दुःख सबैले गरेको छ। आज 17 दिन भयो, आज लास्ट हाम्रो यो सानो सानो मिटिङहरू चलिरहेको छ। र सबैजना यो दुःख गर्नेलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब आफू भ्याए पनि नभ्याए पनि अरू सबैले भ्याइदिनु भयो, तर सबैभन्दा बेसी पवन भाइलाई म धन्यवाद दिन्छु।
र पवन प्रधानज्यू यो जुन चिया श्रमिकहरूको पसिनाको दाम नपाएकोले जुन प्रकारले एउटा श्रमिकहरूको निम्ति मेरुदण्ड बनेर उभिएका थिए र उहाँको हैसियतमा आज 16औं दिन पश्चात माल क्षेत्रमा विराट जनसभा गरे पश्चात एसटिओलाई ज्ञापन बुझाए र बैठक भए पश्चात आज 17औं दिनमा यहाँबाट अनसन उठेको छ। र यो अनसन उठ्नुको पछि के के कुराहरू छ त्यसको विस्तारपूर्वक यहाँ जानकारी गराइदिने पवन प्रधानज्यूलाई म यहाँबाट निवेदन गर्दछु।
यो हाम्रो आन्दोलन तपाईँको आज हिजै हामी राति 10 बजी हामीले यसलाई उठायौँ। कारण हिजो एउटा के अरे एसडिओ माल समक्ष एउटा बैठकी भएको थियो। त्यो बैठक एसडिओ मालले नै निम्ताएको थिए। हामीले 8 तारिक 8 दिसम्बरको दिन एसडिओ माल समक्ष जुन विराट र्यालीको मार्फतबाट हामीले जुन डेपुटेसन दिएको थियौँ, हाम्रो यो गाँठो तपाईँकोले खोलिदिनुपर्छ, किनभने मजदुर दिन प्रतिदिन खुब खराब परिस्थितिमा पुगिसकेको छ र हामीलाई एउटा व्यवस्था तपाईँले गर्नुपर्छ, नभए हामी बाटोमा उत्रिनेछौँ। र यो भन्नुको पश्चात एसडिओले हामीले एसडिओलाई 36 घन्टाको अल्टिमेटम दिएको थियौँ। यसको व्यवस्था भएन भने व्यवस्थापन तपाईँले गर्नु सक्नु भएन भने हामी विभिन्न रूपको उग्र आन्दोलनपट्टि जान मजबुर हुनेछौँ। यो अल्टिमेटमको पश्चात एसडिओ मालले हिजो नै सिटिङ बोलाए। बोलाउनुको पश्चात त्यहाँ एउटा एग्रिमेन्ट भयो। हाम्रो 5वटा फोर्टनाइट पेमेन्ट र 3 महिनाको मन्थली रेटेडको पेमेन्ट बाँकी थियो। तर एसडिओको अलिक भुल बुझाबुझी गर्दाखेरि मन्थली रेटेड पेमेन्टलाई लिएर अलिक कन्फ्युजन छ के हुन्छ। तर डेली रेटेड वर्करको 3टा फोर्टनाइटको पेमेन्टको एउटा एग्रिमेन्ट भयो, जुन पेमेन्ट चाहिँ आज 2टा फोर्टनाइट पेमेन्ट मतलब सेप्टेम्बर महिनाको डल्लैको पेमेन्ट आज पेमेन्ट हुनेछ र भोलि के अरे 17 तारिकभित्र 15 तारिकदेखि 17 तारिकभित्र अझै एउटा अक्टोबर महिनाको फर्स्ट फोर्टनाइटको पेमेन्ट हुनेछ। र त्यस पश्चात रहेको जुन 2टा फोर्टनाइटको पेमेन्ट र अरू मन्थली रेटेडको पेमेन्ट र पिएफको ग्रेच्युटीको तमाम चिजलाई लिएर एरियर सबैलाई लिएर डिसेम्बर महिनाको भित्र एउटा बाइपार्टेट लेभलमा मतलब मालिक पक्ष र मजदुर पक्षको एउटा मिटिङ हुनेछ। त्यो बाग्राकोट म्यानेजमेन्टले बाग्राकोट म्यानेजरको चेम्बरमा पनि बोलाउन सक्छ या माल बाग्राकोट म्यानेजरले के अरे उनीहरूको एसोसिएसन आइटिपिएको चेम्बर जलपाइगुडीमा पनि बोलाउन सक्छ मिटिङ हलमा। तर एउटा मिटिङ त्यहाँ हुने एग्रिमेन्ट भएको छ। र सँगसँगै ट्राइपार्टेट लेभलमा तपाईँको सरकारले पनि एउटा मिटिङ जनवरी महिनाको फर्स्ट विकमा एउटा मिटिङ ट्राइपार्टेट हुनेछ, जुन हाम्रो यो बाइपार्टेट लेभलको एग्रिमेन्टको रिभ्यू हिसाबमा त्यहाँ आलोचना हुनेछ। तत्पश्चात हाम्रो यो आन्दोलन अहिले हामीले चौतारीको रूपमा बिसाएको छौँ। यो आन्दोलन सकिएको छैन, किनभने यो लडाइँ हाम्रो एउटा धारावाहिक लडाइँ हो। अब यो लडाइँ हामीले जसम्म फुल एचिभमेन्ट हामी गर्न सक्दैनौँ, हाम्रो 22 करोड बाग्राकोट चिया बगानको मजदुरको 22 करोड रुपियाँको ठेगाना नलगाउन्जेल हामी यो बाग्राकोटको यो मजदुर हामी आन्दोलनरत छौँ। आजको लागि हामीले एकछिन बिसाएको छौँ यो आन्दोलन। यो आन्दोलन सकियो भनेर कसैले नसोचोस्, मालिक पक्षको दलालहरूले पनि नसोचोस् हामीले यो आन्दोलन सकिदियौँ भनेर। हामीले एचिभ गरेको छौँ। 3 तारिक एउटा तलब भन्ने म्यानेजमेन्टले अस्तिको दिन हाम्रो 8 तारिकको जुलुसको पछाडि घोडा टेकेर 3टा पेमेन्ट गर्नुको लागि मजबुर भएको छ। अरू पेमेन्टको लागि हामी अरू समस्त व्यवस्थाकै हामी आलोचनाको माध्यमबाट गर्नेछौँ र अरू धेरै व्यवस्थाहरू यहाँ बगानमा सुधार्नु छ। त्यसको लागि हामी आइतबार 2 बजे।
बाग्राकोट भानु मैदानमा समस्त मजदुरलाई बोलाएका छौँ। त्यहाँ एउटा हाम्रो यौथ मञ्चको एउटा कमिटी बनिनेछ, विभिन्न ट्रेड युनियनको साथीहरू त्यहाँ रहनेछ। विशेष गरेर चिया बगान मजदुर युनियन, एनयुपिडब्लु र बिटिडब्ल्यु, यो तिनवटा युनियन र बाबु स्टाफको युनियन डब्लुबिटिडिए, यो चारवटा युनियन त कम्पलसरी त्यो यौथ मञ्चमा रहनेछ। त्यसबाट हामी कटलाइन तयार गर्छौँ। हाम्रो आन्दोलन, यो हाम्रो आन्दोलनलाई बाग्राकोटमा मात्रै सीमित नराखेर अब हामीले यो आन्दोलन डङ्क के अरे तपाईँको मेरिगम कम्पनी र सम्मेलन कम्पनी व्यापक एउटा आन्दोलनको प्रस्तुति हामी लिँदैछौँ र मजदुरको समस्तको साथ लिएर हामी अगाडि निश्चय जानेछौँ। हामीलाई एउटा आशा र भरोसा छ।
यो तलबको छलफल त तपाईँको भयो डिस्ट्रिक्ट एसटिओ कार्यालयमा, तर यो पिएफ ग्रेजुएटी साथै अन्य अन्य विषयहरू पनि धेरै छन् नि, त्यसमा तपाईँले के विचार गर्नुभएको छ?
हाम्रो पिएफलाई लिएर हाम्रो पिएफको एउटा पिटिसन रेडी भएको छ। पिएफलाई इन्डिभिजुअल पिएफ कमिसनरसँग जब जति बेला हामीले जुन महिनामा एउटा बैठकी गरेका थियौँ, त्यो पिएफ कमिसनरले भन्नुभएको थियो इन्डिभिजुअल कम्प्लेन दिनुहोस्। हामीले यो भोक हडताल 16 दिनको भित्रमा इन्डिभिजुअल कम्प्लेन हामीले रेडी गरिसकेका छौँ सबै समस्त मजदुरको, जसको पिएफ काटेको छ जम्मा गरेको छैन, त्यो हामीले पिएफ कमिसनर समक्ष यो हप्ताभित्रै हामी जम्मा गर्न जानेछौँ। र जसको पिएफ काटेको छैन, मतलब काटेकै छैन, जसले गर्दा धेरै असुविधाहरू भएको छ, पिएफ नकाट्नेहरूको पनि काट्ने व्यवस्था पिएफ कमिसनले गर्नुपर्छ भनेर त्यो पनि कम्प्लेन लिएर पिएफ कमिसनर समक्ष हामी जाँदैछौँ। र ग्रेच्युटी पेमेन्टलाई लिएर हामीले अलरेडी 2011को पछाडि जतिजना रिटायर हुनुभएको थियो उहाँहरूको ग्रेच्युटीको केस हामीले एसिस्टेन्ट लेबर कमिसनर हामीले दिएको थियौँ। त्यो एसिस्टेन्ट लेबर कमिसनरलाई म हिजो मात्रै बात गरेको छु, त्यो केसहरू समस्त अब चालु गर्नुपर्छ, अब छोडा जाँदैन, यो कुरा भनिएको छ।
अनि जुन प्रकारले कुरा उठिरहेको थियो कि बगान एग्रिमेन्ट गर्दा इलिगल वेमा एग्रिमेन्ट गरिएको, अब यो इलिगल वेमा यो बगान अगाडि बढ्छ कि अन्य कुनै
होइन, यसलाई इलिगल त अब यो देशको संविधानको मार्फतबाट सरकारको एउटा ठुलो भूमिका हुन्छ र सरकारको भूमिकाको माध्यमबाट हामी आएको थियौँ। यहाँ जुन एग्रिमेन्ट हुँदाखेरि दुई पक्षको सरकार एग्रिमेन्टमा थियो। दिल्ली सरकारको मन्त्री, तत्कालीन मन्त्री जन बार्लाजी अनग्रसर कल्याण मन्त्री दिल्लीको र पश्चिम बङ्गाल सरकारको अनग्रसर कल्याण मन्त्री बुलुचिक बडाइक पनि त्यो एग्रिमेन्टमा हुनुहुन्थ्यो। त्यही लागि यो इलिगल भन्नु कि इलिगल भन्नु, तर सरकारको हस्तक्षेप यहाँ थियो।
सरकारको हस्तक्षेप भए तापनि कुनै ठोस कागजहरू बनाएर यो कार्य।
अहिलेसम्म त्यस्तो ठोस कागज भने यो मालिकले लिज पाएको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्दैछौँ। त्यो लिजलाई लिएर पनि हामी डिएम भएकोमा जाँदैछौँ। अगर लिज तपाईँले यो मालिकलाई नदिने भएदेखि यसरी नै बगान चलाउने भए हाम्रोमा कोअपरेटिभ सोसाइटी छ, रेजिस्टर्ड कोअपरेटिभ सोसाइटी छ, त्यो रेजिस्टर्ड कोअपरेटिभ सोसाइटीको माध्यमबाट हामी बगान चलाउन सक्छौँ भनेर हामीले डिएमलाई पनि एउटा डेपुटेसन दिनेछौँ।
र आज अनसन उठे पश्चात तपाईँलाई अलिक भावुक पनि देखेँ नि है, र यो भावुक चाहिँ आन्दोलन सफल भएको खुसी हो कि सोचे जस्तो अझै मैले परिणाम ल्याउन सकिनँ भन्ने कुरोमा तपाईँ भावुक हुनुभयो?
अनि एचिभमेन्टको एउटा भावुकता त छँदै थियो, मतलब जति गर्नु सके एउटा जितै थियो त्यो, तर मैले जति चिताएको थिएँ त्यो गर्नु सकिनँ, त्यसमा पनि एउटा त्यो दुःखको पनि भावुकता हो र तर जितको हासिलको पनि एउटा भावुकता हो। यो एउटा एचिभमेन्ट हो हाम्रो भनेर त्यो एउटा भावुकता आयो। अब के भित्रबाट आयो, त्यो गर्नु केही छैन। अब
अनि अन्तमा यो भिडियो मार्फत बाग्राकोटका जनसाधारण साथै श्रमिक वर्गलाई के सन्देश दिन चाहनुहुन्छ?
तमाम बाग्राकोटको नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो आन्दोलनमा बाग्राकोटको तमाम नागरिकले जुन प्रकारले सघायो, अर्थदेखि लिएर धनदेखि लिएर फिजिकल्ली तपाईँको एटेन्डेन्स दिएर हामीले जति बेला यहाँ एउटा जुलुस गऱ्यौँ, तारिक मैले बिर्सेँ, बाग्राकोट एउटा विराट र्याली गरिएको थियो, तपाईँले सायद कभर गर्नुभयो होला त्यसमा।
4 तारिक, 4 तारिक।
4 तारिक हामीले र्याली गरेको थियौँ, 3 तारिकको पछाडि हामीले विराट एउटा र्याली गरेको थियौँ, होइन 3 तारिक होइन 4 तारिक होइन अगाडि 2 तारिक हामीले गरेको थियौँ विराट र्याली।
ओ सरी सरी, 2 तारिक।
र हामीले त्यो र्यालीको पश्चात जब हाम्रो 3 तारिक सिटिङ फेल भयो, त्यसलाई केन्द्र गरेर फेरि हामीले 8 तारिकको जुन एसडिओ अफिसको र्याली, त्यसमा बाग्राकोटको तमाम नागरिक सामेल भइदियो। हामी एकदम खुसी छौँ। बाग्राकोटको टोटोहरू चलाउनेहरूले एक दिन स्ट्राइक गरिदियो, त्यसमा हामी टोटोवालालाई धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै बाग्राकोट टोटोले जुन मालबजार लानुको लागि जति भाडा लिन्थे, उनीहरूले सामान्य पारिश्रमिक मात्रै लिएर यत्रो मान्छेलाई यहाँबाट लगिदियो, त्यो पनि टोटोवालालाई हामी धन्यवाद दिन चाहन्छौँ। र जो बाइकमा गए, जो आफ्नो गाडी लिएर गए, मतलब सर्वस्व बाग्राकोटको यो आन्दोलनलाई जुन प्रकारले मतलब भावुक रूपमा मन खोलेर जसले सघाए उहाँलाई धन्यवाद।
र मैले अहिले माइकमा एउटा कुरा भन्नु बिर्सेछु, अहिले तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। यहाँ जुन चेयर लगाइएको थियो त्यो चेयर हाम्रो नरेश महत भाइ र हाम्रो धीरज छेत्री भाइले प्रोभाइड गर्नुभएको थियो। त्यसको भाडा कति हुन्छ म दिन्छु भन्नुभएको थियो। त्यो नाम मैले माइकबाट भन्न सकिनँ, यो तपाईँको माध्यमबाट भन्न चाहन्छु। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। यो धन्यवादको पात्र बाग्राकोटको डल्लै जनता छ। यसमा तपाईँ मिडिया समीर भाइ, के अरे समीर मिस्टर बाग्राकोट ब्लग्स भनौँ, हाम्रो सुस्मिता बहिनी वा समीर मुखिया भाइ बाग्राकोट दर्पण, समस्त बाग्राकोटको च्यानलहरू र अरू पनि च्यानलहरू, विशेष गरेर बङ्गला न्युज पेपरहरू, हिन्दी न्युज पेपर, समस्त पेपरले हाम्रो खबरलाई कभर गर्दै, इभन कलकत्ताको च्यानलले पनि हाम्रो खबरलाई कभर गरेको थियो। मलाई रिपोर्ट भर्बली मागेर कलकत्ताको प्रिन्ट मिडियामा पनि यो खबर छापिएको थियो। र यो लडाइँ एउटा बृहत आकार लिएको छ। यो लडाइँको एचिभमेन्ट अब आगामी दिनमा यो बाग्राकोटको यो लडाइँलाई बाग्राकोटले सुनौलो अक्षरमा लेखिन्छ र भोकरतालमा बस्नेहरूको नाम त हामी एउटा अर्कै प्रकारले लिस्ट गरेर हामी यहाँ लिपिबद्ध राख्नेछौँ। यो लडाइँले एउटा ठुलो एचिभमेन्ट लिएर आउँछ आगामी दिनमा। यो सुरुवात हो।
हुन्छ, thank you.